दर्शकवृन्द नमस्कार। हामी यति बेला माइतीघर मण्डलाबाट अगाडि बढ्ने क्रममा छौँ। यो तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ हजारौँ राष्ट्रवादी नागरिकहरूको उपस्थिति रहेको छ। भ्रष्टाचार विरोधी अभियन्ता नेपालका लागि नेपाली अभियानका मुख्य सदस्य ज्ञानेन्द्र शाहीमाथि सुर्खेतमा भएको आक्रमण र त्यस पश्चातको कुटपिटको जुन घटना थियो, त्यो घटनालाई लिएर नेपाली नागरिकहरू हातमा नेपालको झन्डा लिएर यति बेला प्रदर्शनमा उत्रिएका छन्। यो माइतीघर मण्डलादेखि सुरु भएको यो विशाल विरोध र्याली हो। ज्ञानेन्द्र शाहीको पक्षमा एकबद्धता व्यक्त गर्ने एउटा खबरदारी सभा पनि हो। राज्यले सुन्नुपर्छ नागरिकले सडकबाट के भनिरहेका छन् भन्ने कुरा, किनकि यही सडकबाट आवाज उठाएर सत्तामा पुगेकाहरू यति बेला नागरिकमाथि दमन गरिरहेका छन् भनेर स्वतन्त्र बुद्धिजीवी र विश्लेषकहरूले भनिरहँदा सिंहदरबारमा बस्नेहरूले सुन्नुपर्छ जनताका आवाज, जनताले सडकबाट के भनिरहेका छन्, किन खबरदारी गरिरहेका छन्, वास्तवमा ज्ञानेन्द्र शाहीले के कुरा माग गरेका थिए, उनले के अभिव्यक्ति दिएका थिए, के अब बोलेकै आधारमा नेपाली नागरिकले जेल जानुपर्ने हो? यही अवस्था सृजना गराउनका लागि नेपाली नागरिकले गणतन्त्र ल्याएका हुन्। त्यसै गरी 10 वर्षको सशस्त्र द्वन्द्व गरेका हुन् भन्ने प्रश्न आम नागरिकले सरकारलाई तेर्स्याइरहेका छन्, सरकारलाई सोधिराखेका छन्। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, देशको लागि महत्त्वपूर्ण योगदान दिएका व्यक्तिहरू आफू जुन कुनै पेसा, जुन कुनै तहमा रहेर जीविकोपार्जन गरिसके पश्चात यो रिटायर्ड लाइफमा यसरी नागरिकको तर्फबाट जिम्मेवार नागरिक चुप लागेर बस्नु हुँदैन भनेर सडकमा आवाज उठाउनका लागि यहाँ आइराख्नु भएको छ। नेपाली नागरिकहरू नेपालको झन्डा बोकेर सरकारले गरिरहेका नराम्रा कामको आलोचना गरिरहेका छन्। यो सरकार विरोधी अभियान होइन, सरकारले गरेका नराम्रा कामको विरोध आम नागरिकले गरिराखेका छन्, तर पनि सरकार त्यसलाई दमन गर्ने प्रयास गरिराखेको छ र चौतर्फी रूपमा सरकारको आलोचना भइराखेको छ। यो सँगसँगै सरकारले अब सामाजिक सञ्जाल पनि बन्द गर्ने तयारी गरिराखेको छ। सूचना प्रविधि विधेयकमा सामाजिक सञ्जाल नेपालमा दर्ता हुनुपर्ने, अन्यथा बन्द गरिने भन्ने प्रावधान राखिएको छ। त्यसो भयो भने नेपाली जनतालाई उनीहरूले पाउँदै आएको सामाजिक सञ्जाल प्रयोग गर्न पाउने अधिकारबाट वञ्चित गराउने प्रयास गरियो भने नेपाली जनता लाखौँको सङ्ख्यामा सडकमा आउनुपर्छ र सडकबाट यो सरकारलाई खबरदारी गर्नुपर्छ। किनकि लोकतन्त्र गणतन्त्र भनेको शासकको जय होस् भन्नका लागि मात्रै होइन, यहाँ जनताले पाएका दुःख पीडा र शास्ति व्यक्त गर्न पाउनुपर्छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, माइतीघर मण्डलासम्म अझै पनि मानिसहरूको भिड छ। हामी मोटरसाइकलमा आएका मानिसहरू हुन् अथवा सडकमा राष्ट्रिय झन्डा बोकेर हिँडेका युवाहरूलाई किन नहुन्, सबैलाई देखिरहेका छौँ र सबैको एउटै आवाज छ, सबैको एउटै माग छ कि भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीलाई न्याय दिनु पर्यो। ज्ञानेन्द्र शाहीमाथि भएको अमानवीय व्यवहारको तत्काल राज्यले माफी माग्नु पर्यो, सच्याउनु पर्यो र उनलाई ट्रमा सेन्टरबाट प्रहरी चौकी लैजाने प्रयास भइराखेको छ भनेर यहाँ नाराबाजी सहित युवाहरूले विरोध गरिराखेका छन्। तपाईँ देख्न सक्नुहुन्छ युवाहरू उठेका छन्, जागेका छन्। यसको सङ्केत भनेको राज्य जुन ढङ्गबाट अगाडि बढेको छ, राज्यका गतिविधिलाई आम नागरिकले नजिकबाट निहालेका छन्, नागरिकले स्वीकार गर्न सकिराखेका छैनन्। तसर्थ माइतीघर मण्डलामा उपस्थित भएका यी हजारौँ नेपाली युवाहरूले दिएको आवाज, युवाहरूले उठाएको मागलाई राज्यले सम्बोधन गर्नुपर्छ। अन्यथा 240 वर्ष इतिहास भएको राज संस्था 19 दिनको जनआन्दोलनबाट फालिएको थियो। यी त जनताका प्रतिनिधिहरू हुन्। जनताले निर्वाचित गराएको संस्थालाई जनताले 9 दिनमा फाल्न सक्छन्। यसतर्फ पनि बालुवाटारमा बसेर हाम्रो भिडियो हेर्नेहरूले थाहा पाउनुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। हामीलाई लोकतन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ, तर जनताले मौलिक आफ्नो हक अधिकार प्रयोग गर्न पाउनुपर्छ। जनताले बोल्न नपाउने, भ्रष्टाचार गर्यो भनेर भन्न नपाउने कस्तो शासन व्यवस्था हो, कस्तो प्रणाली हो? यसलाई लोकतन्त्र गणतन्त्र भनेर व्याख्या गर्न मिल्दैन, सक्दैन। किनकि हामीलाई थाहा छ लोकतान्त्रिक शासन व्यवस्था र प्रणालीमा जनताका अधिकारहरू के हुन्छन् भन्ने कुरा। तसर्थ यो घटनाले के स्मरण गराउँछ भने जब देशमा सङ्घीय संसदको निर्वाचन हुँदै थियो, प्रदेश सभाको निर्वाचन हुँदै थियो, तत्कालीन अवस्थाका प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको थियो कम्युनिस्टहरूको शासन आयो भने बोल्न पनि पाइँदैन, रुन पनि पाइँदैन। सायद एकजना पूर्व प्रधानमन्त्रीले भनेको कुरा आज चरितार्थ हुँदैछ, किनकि जनताले बोलेकै आधारमा जेल जानुपर्ने भएको छ, अमानवीय व्यवहार भोग्नुपर्ने अवस्थाको सृजना भएको छ। हामी माइतीघर मण्डलाबाट बानेश्वरतर्फको सडकमा अगाडि बढिरहेका छौँ। तपाईँ अगाडि दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ हजारौँ युवा युवतीहरूको उपस्थिति रहेको छ। आफ्नो काम छोडेर आफ्नो व्यवसाय र पेसालाई थाती राखेर युवाहरू यसरी लामबद्ध हुन आइपुगेका छन्। यसको आधार भनेको स्वतन्त्र र बुद्धिजीवी नागरिकहरू जसले दूरदर्शी ढङ्गबाट हेर्छन्, देश विकसित होस्, देशमा भ्रष्टाचार नहोस्, सभ्य समाजको सृजना होस्, देशमा हत्या, हिंसा, बलात्कार जस्ता जति पनि नराम्रा गतिविधिहरू छन् ती गतिविधिको अन्त्य होस् भन्ने नै आम नागरिकको चाहना हो, आम नागरिकको माग हो। यद्यपि भ्रष्टाचार, अन्याय, अत्याचार विरुद्ध बोल्दै गर्दा जेल जानुपर्छ, थुनिनुपर्छ भने नेपालका त्यस्ता हजारौँ राष्ट्रभक्त नागरिकहरू जेल जान तयार छन्, हजारौँ राष्ट्रभक्त नागरिकहरू मारिन तयार छन्। उनीहरूले उद्घोष गरेका छन् र छातीमा देशका लागि बलिदानी दिन तयार छु लेखिएका प्लेकार्डहरू छन्। टाउकोमा त्यही प्लेकार्डलाई टोपी बनाएर लगाएको दृश्य पनि हामीले देखिरहेका छौँ। हामी अगाडि बढ्दैछौँ।
भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारी मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, देश बेच्न पाइँदैन, राष्ट्रघाती सरकार चाहिँदैन, घुसखोर सरकार चाहिँदैन, घुसिया नेता चाहिँदैन, जनता मार्न पाइँदैन, जनतालाई सुसूचित गर, भ्रष्टाचारी सरकार मुर्दाबाद, देश बेच्न पाइँदैन, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, भ्रष्टाचारी अन्त्य गर, देश बेच्न पाइँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन, ज्ञानेन्द्र शाहीलाई रिहा गर, सरकार मुर्दाबाद, देश बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन।
राष्ट्र बचाऊ भन्ने ऊ छ। यता चाहिँ ज्ञानेन्द्र शाही जति एकजनालाई पिटेर चाहिँ भर्सर गरेर हस्पिटलमा भर्ना गर्ने हुने गरेर अरू चाहिँ यो हाम्रो चाहिँ कार्यक्रमलाई बिथोल्न खोज्या होला र अलिकति डराउनलाई साइड लाग्छ भने, तर त्यो भएन, कदापि नसोचे हुन्छ सरकारले। यी सरकार केपी ओली सरकार हजुर बुढो भइसक्नु भयो, हजुर साइड लाउनुहोस्, आबाको युवा केटाहरूलाई बोल्न दिनुहोस् क्या, देश बनाउन दिनुहोस्। तपाईँ बुढो भइसक्नु भयो त हजुर साइड लाग्नु भयो हुन्छ, किन यसो गर्नुहुन्छ हजुरले? त्यसले हजुरले केही बुझ्नु छैन। अब।